Hello engineers, in this lesson we are going to learn about how to draw balcony in ETABS. हामीले चाहिँ प्लान हेर, हामीले एकचोटि प्लान हेरौँ। हाम्रो प्लान हेर्ने हो भने के छ त भन्दाखेरि हामीले यो ग्राउन्ड फ्लोर प्लान डिजाइन गऱ्यौँ, त्यो पछि हामीले रेप्लिकेट गरेर यो सेकेन्ड फ्लोरदेखि लिएर हामीले सेभेन फ्लोरसम्म यसलाई लग्यौँ। अनि हामीले के गर्यौँ त भन्दाखेरि टप फ्लोरमा चाहिँ के गर्यौँ त, हामीले यसलाई चाहिँ के गर्यौँ त बरन्डा बनायौँ र यसलाई दुईवटा कोठालाई मात्र माथि उचाल्यौँ होइन। अब के छ त भन्दाखेरि हामीले यहाँ त के छ त ब्याल्कोनी पनि बनाएछौँ। भनेपछि यो ब्याल्कोनीलाई त हामीले के गर्नु पर्छ, ब्याल्कोनी त बनाउनु पर्यो नि त। अब हामी के गरौँ भन्दाखेरि हामीले चाहिँ यहाँ सकेसम्म यो लिफ्ट हाल्ने अथवा तपाईँहरूलाई म लिफ्ट हाल्न सिकाउँछु, त्यस्तो डिजाइन निकाल्न पर्यो भनेर चाहिँ मैले खासमा लिफ्ट हाल्न खोजेको हो होइन। त्यही भएर हामी यो ब्याल्कोनी ननिकालौँ, यता चाहिँ के गरिदिउँ त भन्दाखेरि यो दुईवटा ब्याल्कोनी निकालौँ है त। सकेसम्म म तपाईँहरूलाई चाहिँ सबै कन्टेन्टहरू चाहिँ के गर्दैछु त भन्दाखेरि यो भिडियो हेर्नुभयो भने जस्तो पनि डिजाइन गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ म्याक्सिमम् सिकाउन खोज्दैछु है त। त्यही भएर हामीले यहाँ यो गर्दैछौँ। अब हामी के गरौँ त भन्दाखेरि यो ब्याल्कोनी हाल्न सिक्न पर्यो, हामीले ब्याल्कोनी त हालेको छैन। अब ब्याल्कोनीको केस चाहिँ के छ भने मोस्टली नेपालमा चाहिँ 1 फुट 6 इन्चीको क्यान्टिलिभर निकाल्न मिल्छ विदाउट बिम भन्छ होइन। 1 फुट 6 इन्ची भन्दा तपाईँ माथि जानुहुन्छ भने चाहिँ बिम हाल्नुपर्छ, बिम निकाल्नुपर्छ भन्छ क्या। नर्मली के पनि चलन छैन, 3 फुटसम्म चाहिँ मान्छेले बिम नहालिरहेको नै हुन्छ। तर हामीले चाहिँ के गर्नु पर्यो त एज ए इन्जिनियर डिजाइन गर्दाखेरि भन्दाखेरि 1 फुट 6 इन्चीभन्दा माथि क्यान्टिलिभर अथवा प्रोजेक्सन निस्किन्छ भने हामीले त्यहाँ बिम हाल्नुपर्छ त्यो स्ल्याब मुनि है त। अब के गरौँ भन्दाखेरि हामीले एकचोटि यो यसको डाइमेन्सन नापौँ, हामीले यसको डाइमेन्सन दिएर रहन्छ, यसको डाइमेन्सन नापौँ। 1 फुट 6 इन्चीभन्दा कम छ भने त हामीले यहाँ बिम हालिराख्नु परेन, तर 1 फुट 6 इन्चीभन्दा माथि छ भने हामीले के गर्नु पर्यो, बिम हाल्नु पर्यो। मैले एकचोटिलाई के गरेँ, DLI enter गरेँ र जहिले पनि हामीले डाइमेन्सन लिँदाखेरि इट्याब गर्दैछौँ भने जहिले पनि कोलुमको बिचबाट डाइमेन्सन लिने। हामीलाई के भने इट्याबमा के हुन्छ त भन्दाखेरि इनपुट गर्न सजिलो हुन्छ। मैले यहाँ क्लिक गरेँ र हामी कहाँ गयौँ त भन्दाखेरि यहाँसम्म गयौँ। हाम्रो डाइमेन्सन कति रहेछ त 3 फुट 6 इन्ची रहेछ। भनिसकेपछि हामी त के रहेछ त भन्दाखेरि 1 फुट 6 इन्चीभन्दा माथि रहेछ भनेपछि हामीले के गर्नु पर्यो त यहाँ कोलुमबाट के निकाल्नु पर्यो त यहाँ दुईवटा बिम निकाल्नु पर्यो। र यता पनि डाइमेन्सन उही छ भनेपछि हामीले यहाँ के गर्नु पर्यो, बिम निकाल्नु पर्यो। अब हामी के गरौँ, इट्याबमा जाऊँ। इट्याबमा गएर हामी अहिले केमा छौँ, ग्राउन्ड फ्लोरमा छौँ। ग्राउन्ड फ्लोरमा त परेन, फर्स्ट फ्लोरबाट हो नि त हाम्रो ब्याल्कोनी निस्किएको भनेपछि हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि यो साइडमा हामीले ब्याल्कोनी निकाल्न पर्यो। ल अब के गरौँ त हामी भन्दाखेरि यहाँबाट चाहिँ ब्याल्कोनी निकालौँ। मैले यसको लागि के गर्छु त भन्दाखेरि अब हामीले यहाँ चाहिँ एउटा रिफरेन्स पोइन्ट हाल्न मिल्छ क्या, रिफरेन्स पोइन्ट हाल्न मिल्छ। अब त्यो एकचोटि रिफरेन्स पोइन्ट हालेर हेरौँ। अब यसको लागि के गर्ने त भन्दाखेरि म केमा जान्छु त भन्दाखेरि म यसको लागि ड्रमा जान्छु। अब ड्रमा गएर यहाँ तपाईँले हेर्नुभयो भने के छ त भन्दाखेरि ड्रमा जाने भने तल जाँदै गर्दाखेरि ड्र रिफरेन्स पोइन्ट्स भन्ने छ। मैले ड्र रिफरेन्स पोइन्टमा क्लिक गरेँ भने यहाँ एउटा के हुन्छ त यस्तो डायलग बक्स खुल्छ। अब यहाँ प्रपर्टिज अफ अब्जेक्ट भनेको छ। यो भनेको के हो भने यहाँ प्लान अब्जेक्ट एक्स एमएममा दिनुपर्ने रहेछ हामीले डाटा, इन्चमा अथवा फुटमा जेमा दिएर पनि मिटरमा दिएर पनि भएन, हाम्रो डाटा एमएममा दिनुपर्ने रहेछ। अब यो भनेको के हो भने हामीले यहाँबाट माथि गर्दैछौँ नि त। अब तपाईँले यसलाई ओरिजिन मान्नुहुन्छ भने तल के हुने भयो, नेगेटिभ एक्सिस हुने भयो, यता एक्स एक्सिस पोजिटिभ हुने भयो, why axis माथि पोजिटिभ र यो एक्स एक्सिस यता नेगेटिभ हुने भयो। भनेपछि यो ओरिजिन छ भने हामीले प्रोजेक्सन निकाल्ने त माथि हो, ब्याल्कोनी निकाल्ने भनेपछि हामीले माथि पोजिटिभ भ्यालु दिनुपर्ने रहेछ। पोजिटिभ भ्यालु कति दिने छ भन्दाखेरि हामी एकचोटि अहिले अटोक्याडमा जाउँ, हामीले कति दिनुपर्ने रहेछ, 3 फुट 6 इन्चीको के हुनु दिनुपर्ने रहेछ, डाटा इनपुट गर्नुपर्ने रहेछ। भनेपछि हाम्रो के हो, माथि त why axis हो नि त। भनेपछि म प्लान why अफसेटमा गएँ, हाम्रो 3 फुट 6 इन्ची छ, यसलाई एमएममा कन्भर्ट गर्नु पर्यो भनेपछि के छ त भन्दाखेरि मैले 3 फुट 6 इन्चीलाई एमएममा कन्भर्ट गर्दा कति हुन्छ, 3 फुट भनेपछि कति हुन्छ त, यसलाई इन्चीमा लैजाउँ, 36 इन्ची भयो प्लस 3 फुट 6 इन्ची भनेपछि 42 इन्ची रहेछ। इन्टु मैले 25.4 गरेँ भने यो केमा जान्छ त, एमएममा जान्छ। भने कति रहेछ त भन्दाखेरि 1066 पोइन्ट कति रहेछ, 8 एमएम रहेछ। भनेपछि म यहाँ जान्छु, के गर्छु त 1066.8 गरेर के गर्छु त इन्टर प्रेस गर्छु र के गर्छु, अब हाम्रो यो ओरिजिन हो क्या, यो ओरिजिन हो। मैले यहाँ क्लिक गरेँ भने के हुन्छ त पोजिटिभ भ्यालु हालेको छ, के भन्छ माथि जाने भयो कि। यसै गरी मैले यहाँ पनि क्लिक गर्छु, पोजिटिभ भ्यालु हालेको छ, माथि जाने भयो। र यसै गरी यहाँ पनि क्लिक गर्छु, पोजिटिभ भ्यालु हालेको छ, कहाँ जाने भयो त भन्दाखेरि माथि जाने भयो। अब मैले के गर्छु त एकचोटि के गर्छु, ESC press गरिदिन्छु। अब तपाईँहरूलाई यो भ्यालु गर्दै गर्दा यहाँ मिस्टेक भइदियो, हाम्रो के रहेछ त यो ब्याल्कोनी सानो रहेछ भन्ने जस्तो लाग्यो भने के गर्न मिल्छ भन्दाखेरि म राइट क्लिक गर्छु, एड अर मोडिफाई ग्रिड्समा क्लिक गर्छु, मोडिफाई ग्रिडमा क्लिक गर्छु र के गर्छु त यहाँ quick click to modify or show भन्छ, रिफरेन्स पोइन्ट र रिफरेन्स प्लेन छ। म रिफरेन्स पोइन्टमा क्लिक गरेर हामीले के गर्छु त भर्खर इनपुट गरेर डाटा यहाँ छ नि, हैन। भर्खर इनपुट गरेर डाटा के छ हाम्रो यहाँ छ। अब यसलाई चाहिँ के गर्न मिल्छ त भन्दाखेरि एडिट गर्न मिल्छ। अब हाम्रो यहाँ हेरौँ है, यहाँ किन यो डाटा हामीले भर्खर हाल्न त हामीले 1000 हालेको थियौँ, यो तर 13 किन देखाइरहेछ भन्दाखेरि हाम्रो यो 13 मिटर त हामीले देखाउन पर्ने हो नि त। 13 मिटर धेरै भयो। 13 मिटर किन धेरै भयो भन्दाखेरि हाम्रो ओरिजिन यो बेसको बिल्डिङको ओरिजिन यहाँ बनाएको थियौँ हामीले, डाटा त योबाट यता हाल्यो हो नि त, भनेपछि यो यसको डाइमेन्सन पनि जोडियो क्या, यसको डाइमेन्सन पनि जोडियो प्लस हाम्रो 1000 यहाँ आएर जोडियो है त। यो कुरा बुझ्नु पऱ्यो, त्यही भएर यहाँ धेरै आयो क्या है, यो त्यही भएर धेरै आयो। मैले यसलाई ओके गरिदिएँ, हाम्रो ठिक छ, अहिले केही एडिट गरिराख्नु पर्दैन, मैले ओके गरिदिएँ। हाम्रो के थियो त भन्दाखेरि ओरिजिन यहाँ थियो, हामीले इनपुट त यहाँ गऱ्यौँ, भनेपछि यो के जोडिनु भयो त यो 4 4 8 होइन, यो तिनवटा जोडिनु भयो 11 भयो, अनि यहाँ गर्दाखेरि 12 13 त पुग्यो है त। यो कुरा बुझ्नु पऱ्यो। अब हाम्रो काम के छ त, यहाँ बिम डिफाइन गर्नु पर्यो। बिम कसरी डिफाइन गर्ने भन्दाखेरि हामीले यहाँ त क्विक ड्र बिम गरेर त हुँदैन, हामीले के गर्नु पर्यो त भन्दाखेरि ड्र बिम कोलुम छ, मैले यहाँ क्लिक गर्छु। हाम्रो बिमको प्रपर्टी के हो त भन्दाखेरि बिम भनेको 11 बाई 15 को बिम हो, म यहाँ क्लिक गर्छु अनि के गर्छु त यहाँ एकचोटि क्लिक गर्छु र के गर्छु त भन्दाखेरि जुम इन गर्छु, जुम इन गर्छु। अब हामीले मैले एकचोटि यहाँ क्लिक गरेँ, अब माउसलाई यहाँ गएर क्लिक गर्छु। अब तपाईँले के कुरा बुझ्न पर्यो भन्दाखेरि यहाँ के भने कोलुम एक्सटेन्सन लाइन भनिराखेको छ। यहाँ गएर के हुन्छ, यहाँ गएर चाहिँ रिफरेन्स पोइन्ट भन्यो कि यो भनेको के हो भने हाम्रो यो रिफरेन्स पोइन्ट हो नि त। भनेपछि हामीले कहाँ क्लिक गर्नु पर्यो, यहाँ यसरी बाहिर क्लिक गर्ने कोलुम एक्सटेन्सन लाइनमा क्लिक गरेर भएन कि, त्यही भएर अलि जुम इन गर्ने र रिफरेन्स पोइन्टमा भनिसकेपछि मात्र यसरी क्लिक गर्ने। अब यसलाई हटाउनलाई के गर्छु म, राइट क्लिक गर्छु माउसमा, यो हट्छ है। यति बुझ्नु पर्यो है त। म के गर्छु फेरि यहाँ एकचोटि ग्रिड पोइन्ट बिफोर भनेपछि मात्र क्लिक गर्छु, यहाँ एकचोटि क्लिक गर्छु र के गर्छु त भन्दाखेरि यो जुम इन गरेर के गर्छु त यहाँ केमा गएर रिफरेन्स पोइन्ट भनेपछि मात्रै क्लिक गर्छु, फेरि राइट क्लिक गर्छु है। यो कुरा चाहिँ बुझ्नु पर्यो है। फेरि मैले के गरेँ, क्विक ड्र गरेँ, हाम्रो बिम त्यही ठिक छ, मैले यो ग्रिडमा क्लिक गरेँ र के गरेँ त भन्दाखेरि यो पोइन्टमा गएर चाहिँ मैले के गरेँ, रिफरेन्स पोइन्टमा गएर क्लिक गर्ने, राइट क्लिक गरेँ। अब यो किन यस्तो एक्ज्याक्ट चाहिन्छ भन्दाखेरि हामीले समस्या कहाँ गएर चाहिँ थाहा पाउँछौँ भने भोलि टाइम पिरियड क्यालकुलेसन गर्दै गर्दाखेरि यो जोइन्ट तलमाथि छ भने, जस्तै यो बिम यहाँ जोड्यो तर यो जोइन्टमा जोडिया छ भने टाइम पिरियड धेरै देखाइदिन्छ क्या, किनभने बिल्डिङको डाइनामिक एनालाइसिस गर्दै गर्दाखेरि बिल्डिङको मोसन के हुन्छ त यो बिमले गर्दाखेरि के हुन्छ त बढाइदिन्छ, त्यही भएर टाइम पिरियड म्याक्सिमम आउँछ अनि हामीले कहाँ मिस्टेक भयो नै थाहा हुँदैन। त्यही भएर हामीले यो एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ के गर्नु पर्यो भने बुझेर बिस्तारै गर्नु पर्यो क्या है। भोलि टाइम पिरियड बिग्रियो भने लोड हाल्दा बिग्रियो, लोड हाल्दा नि त्यसै एरर आउँछ, लोड हाल्दा बिग्रियो कि बिम कोलुम हाल्दा बिग्रियो थाहा हुँदैन क्या। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो त यो चाहिँ बुझेर काम गर्नु पर्यो है। अब मैले के गर्छु त यसलाई रेप्लिकेट गर्दै हुन्छ भनेपछि म रेप्लिकेट गर्न के गर्छु, यसरी राइट क्लिक गर्छु। यो के भयो त भन्दाखेरि यो बिम पनि सेलेक्ट भयो, जोइन पनि सेलेक्ट भयो। के गर्छु, कन्ट्रोल are गर्छु, स्टोरीमा जान्छु र हामीले के गर्नु पर्यो त हामी कुनमा छौँ, फर्स्ट फ्लोरमा छौँ भनेपछि सेकेन्ड फ्लोरदेखि सेभेन्थ फ्लोरसम्म के गर्छौँ, रेप्लिकेट गर्छौँ, अप्लाई गर्छौँ र ओके गरिदिन्छौँ। अब हामी एकचोटि सेभेन्थ फ्लोरमा जाउँ, हामीले किनभने सेभेन्थ फ्लोर त थोरै एडिट गरेका छौँ, सेभेन्थ फ्लोरमा हाम्रो ब्याल्कनी छ कि छैन भन्ने कुरो हुन्छ कि। सेभेन्थ फ्लोरमा हाम्रो यो त अब यो त खाली भइसकेपछि यहाँ ब्याल्कनी चाहियो र चाहिएन, मैले डिलिट गरिदिएँ है। अब यता ब्याल्कनी चाहिन्छ कि चाहिँदैन, हामीले निकालेका छौँ, निकालेका छैनौँ नि, सेभेन फ्लोरमा ब्याल्कनी निकालेका छौँ र एकचोटि हामी के गर्छौँ, अटोक्याड हेर्छौँ। हाम्रो सेभेन फ्लोर भनेको टप फ्लोर हामीले डिजाइन गरेका छौँ, यहाँ ब्याल्कनी छैन भनेपछि के गर्छौँ त यो हामीलाई अहिलेलाई चाहिएन कि। भनेपछि म के गर्छु त यसलाई पनि डिलिट गरिदिन्छु, सेलेक्ट गर्छु, डिलिट गरिदिन्छु। हाम्रो यो सेभेन फ्लोरमा के चाहिएन त भन्दाखेरि यो सेभेन फ्लोरमा हामीलाई ब्याल्कनी चाहिएन। ल अब हामीले के गर्यौँ त भन्दाखेरि बिम हाल्यौँ नि। अब बिम हालिसकेपछि हाम्रो काम के छ त भन्दाखेरि स्ल्याब पनि हाल्न पर्यो, किनभने ब्याल्कनीमा स्ल्याब चाहियो। अब यसमा स्ल्याब चाहिँ यो स्ल्याब अथवा यो स्ल्याब भन्दा पनि म तपाईँहरूलाई यो स्ल्याब हाल्न सिकाउँछु। ड्र फ्लोर अर वाल भन्छ, मैले यहाँ एकचोटि क्लिक गरेँ। अब यो कसरी हाल्न सकिन्छ भन्दाखेरि जस्तै मैले के गर्छु त एकचोटि यो रिफरेन्स पोइन्टमा क्लिक गर्छु अनि के गर्छु त यो रिफरेन्स पोइन्टमा क्लिक गर्छु, यो जोइन्ट होइन है, केमा जान्छु यो रिफरेन्स पोइन्टमा क्लिक गर्छु अनि फेरि अर्को रिफरेन्स पोइन्ट हाम्रो कुन हो त यो हो नि, यो रिफरेन्स पोइन्टमा क्लिक गर्छु र यो रिफरेन्स पोइन्टमा, यो रिफरेन्स पोइन्ट होइन यो ग्रिडमा आयो भने आएर के अरे इन्टर गऱ्यो भने यहाँ के हुनु भयो स्ल्याब आउने। एउटा तरिका यो भयो। अर्को तरिका त मैले तपाईँहरूलाई यहाँ सिकाइहालेको छु। हाम्रो रेक्ट्याङ्गुलर पोर्सन छ भने चाहिँ म के गर्छु त यो रिफरेन्स पोइन्टमा एकचोटि क्लिक गर्छु र ड्र्याग गर्छु र यहाँ ल्याएर के गर्छु त ग्रिड पोइन्ट भनेपछि म छोडिदिन्छु। के गर्छु यहाँ पनि फेरि यो रिफरेन्स पोइन्टमा क्लिक गर्छु र ड्र्याग गरेर के गरिदिन्छु त C4मा ल्याएर छोडिदिन्छु। हाम्रो काम चाहिँ के हुने भयो यसरी सकिनु भयो। अब हामीले यही कुरालाई चाहिँ के गर्ने त भन्दाखेरि अब रिप्लिकेट गर्ने हो, किनभने हरेक फ्लोरमा गएर ड्र गरिरहन सकिँदैन कि, किनभने टाइम कन्ज्युमिङ हुन्छ। त्यही भएर हामी के गर्छौँ त यसलाई भन्दाखेरि मैले यसरी सेलेक्ट गर्छु कि, यसरी सेलेक्ट गर्छु, सबै सेलेक्ट भयो।
के गर्छु अब कन्ट्रोल are गरेर रेप्लिकेट गर्छु अथवा ड्रमा गरेर रेप्लिकेट गरे पनि हुन्छ। स्टोरी कहाँ रेप्लिकेट गर्नु पर्यो, सेकेन्ड फ्लोरदेखि सेभेन्थ फ्लोरसम्म रेप्लिकेट गर्छु, अप्लाई गर्छु। यो यसरी रेप्लिकेट हुने भयो क्या सबै फ्लोरमा। ओके, अब एकचोटि के गरेर त हामी सेभेन्थ फ्लोरमा जाउँ। अब हामीले सेभेन्थ फ्लोरमा यो चाहिन्छ त, हाम्रो यो त खाली छ नि त, भनेपछि हामीलाई यिनीहरू चाहिएन। एकचोटि अटोक्याड ड्रइङ हेर्ने हो भने सेभेन्थ फ्लोर त हाम्रो माथि हो, यो त तलको हो नि त, भनेपछि के हुन्छ त सेभेन्थ फ्लोरमा हामीलाई के चाहिने रहेनछ भन्दाखेरि यिनीहरू चाहिने रहेनछ। म त्यही भएर के गर्छु त भन्दाखेरि फेरि ई ट्याबमा जान्छु र यी चिजलाई चाहिँ सेभेन्थ फ्लोरबाट हामीले वान स्टोरी छ नि, भनेपछि वान स्टोरी भइसकेपछि यसरी वान स्टोरी मात्र सेलेक्ट हुन्छ, यसलाई डिलिट गरिदिन्छु। यो गाह्रो छैन है त। यो जोइन्ट के छ त भन्दाखेरि यिनीहरू सबै डिलिट हुने भयो। यो यसरी चाहिँ के गर्न सकिन्छ, बाल्कोनीलाई हाल्न सकिन्छ। अब हाम्रो के छ त भन्दाखेरि यहाँ बाल्कोनी पनि हेर्ने हो भने के छ त, बाल्कोनी बसिसकेको छ क्या। जस्तै थ्री डी हेर्ने हो भने यहाँ के छ, यसरी बाल्कोनी बसेको छ। अब यसको अर्को भ्यू हेर्नलाई चाहिँ के छ त भन्दाखेरि यसरी अलिक क्लियर जस्तो लाग्दैन भने तपाईँहरूले के गर्ने त भन्दाखेरि यहाँ एक्सक्लुडेड भ्यू टुगल भन्छ, यहाँ क्लिक गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यहाँबाट भ्यू हेर्न चाहिँ सजिलो तरिकाले मिल्छ क्या। यसरी के गर्न सकिन्छ, भ्यू हेर्न सकिन्छ। हाम्रो कहाँ बिम छ, कहाँ कोलुम छ, कहाँ स्ल्याब छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ है त। यसरी ल हाम्रो अटोक्याड फ्लोर प्लान त यस्तै हो नि त। हामीले प्लानबाट हेर्दाखेरि के देखियो त भन्दाखेरि यो तलको भ्यू पनि माथि देखिदियो होइन, माथिबाट हेर्दा यो पोर्सन नै देखिने भयो नि त। यसरी के गरिन्छ, बाल्कोनी हाल्न सकिन्छ। This much for this video. Thank you for watching.